हेलो हेलो हेलो, नमस्ते नमस्ते, नमस्कार। यो मिरास एकाडेमीको नमस्ते, नमस्कार, नमस्कार नमस्कार। मिरास एकाडेमीको लाइभ सेसनमा हामी जोडिसकेका छौँ। 9 बजेबाट लाइभ सेसन, 9 बजेबाट मिरास एकाडेमीको फेसबुक पेजबाट लाइभ सेसन अहिले भइरहेको छ। मिरास एकाडेमीको पेजबाट, त्यसै गरी मेरो इन्जिनियर यादव कुमार अधिकारीको पेजबाट लाइभ सेसन सुरु भइसकेको छ। र यो लाइभ सेसनमा हामी के गर्छौँ भन्दा तपाईँले आज बिहान मिरास एकाडेमीको पेजमा क्वेसन जुन पाउनु भएको थियो आइक्यूको, तपाईँको आउँदो इक्जामलाई फोकस गरेर होइन, आउँदो नासुको इक्जाम पनि छ एकदमै, प्लस तपाईँले अरू कुनै परीक्षा दिँदै हुनुहुन्छ भने पनि त्यसको लागि एकदम उपयोगी। यो आजको सेटको आज हामी के गर्दैछौँ त भन्दाखेरि यसको फिडब्याक गर्दैछौँ है। आज यसको के हो त फिडब्याक हो। अब यो सेसनमा तपाईँहरूले चाहिँ त्यो क्वेसन सल्भ गरेर आउनु भएको छ भनेदेखि त धेरै फाइदा हुने नै भयो। सल्भ गरेर आउनु भएको छैन, क्वेसन पहिलोचोटि देख्दै हुनुहुन्छ भने पनि तपाईँले यही क्वेसन यही सल्भ गरेर पनि तपाईँले सल्भ के गर्न सक्नुहुन्छ त भन्दाखेरि प्र्याक्टिस गर्न सक्नुहुन्छ, ठिक छ। ल अब हामी लाइभ क्लासमा हामी जोडिसक्यौँ, धेरैजना जोडिँदै हुनुहुन्छ यहाँ। मैले जस्तो हाम्रो कडेल कविता हुनुहुन्छ, सबिना आले मगर, विजय ओझा, पुष्कर थापा, अनुज तामाङजी हुनुहुन्छ। नमस्ते नमस्ते, नमस्कार नमस्कार। यो अब तपाईँहरूको इक्जामको लागि फोकस गरेर बनाएको है, तपाईँको अब आउँदो नासुको इक्जाम छ, त्यसको लागि फोकस गरेर बनाएको एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू सिलेबस ओरिएन्टेड भएर सिलेबसमै रहेर हामीले बनाएको सेट हो। त्यही भएर यसमा तपाईँले चाहिँ अब यो प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईँले इक्जाममा कस्तो क्वेसन आउँछ भन्ने कुरा र अर्को कुरा तपाईँले टाइम म्यानेजमेन्टको कुरा कति टाइममा गर्न सक्नुहुन्छ होइन, त्यो सबै कुरा तपाईँले म्यानेज गर्न सक्नुभयो। अनि तपाईँले त्यसको बेलुका ठ्याक्क फिडब्याक पनि पाउनुभयो भनेपछि तपाईँले सल्भ गरेको एन्सर मिल्यो कि मिलेन, तपाईँले कुन ट्रिकले गर्नुभयो होइन, कुन ट्रिकले तपाईँले गर्नुभयो, त्यो ट्रिक तपाईँको त्योभन्दा सजिलो ट्रिक पो छ कि त्यो पनि तपाईँलाई थाहा हुने भयो होइन, त्योभन्दा छिटो तरिका पनि छ कि हो। यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यसै गरी अब अनिस किराँतीजी, रञ्जना पटेल, मिङमा शेर्पाजी है, अनुज तामाङ, पुष्कर थापाजी सबैजना जोडिसक्नु भएको छ। अब म यो क्लास सुरु गर्छु। क्लास मैले सुरु गरेँ र क्लास सुरु गर्नुभन्दा पहिला मैले सबै साथीहरूलाई के भने एकचोटि सबैले सेयर गरिदिनु त, यो हाम्रो लाइभ सेसनलाई सेयर गरिदिनुहोस् है, लाइभ सेसन सेयर गरिदिनुहोस्। अनि म अब सुरु गर्छु। अब एक मिनटभित्र हाम्रो एक मिनटभित्र अब हाम्रो यो सेसन सुरु हुँदैछ, साथीहरू जोडिनु हुँदैछ है। अब अहिले चाहिँ आइक्यूको मात्र फिडब्याक गर्छौँ हामी, अहिले आइक्यूको मात्र फिडब्याक होला। मिन घिसिङ तामाङजी, कुशल धामीजी हुनुहुन्छ, अनिल अनि बान्तवा राई, नमस्ते। ल आइसक्नुभयो, रेडी भएर आउनु भएको छ होइन। अब क्यालकुलेटरहरू तपाईँले केही छुन पाउनु हुँदैन, क्यालकुलेटर रफ पेपर पनि एउटा पेज मात्र राख्नुहोस्, रफ पेपर पनि एउटा पेपर मात्र राख्नुहोस् के इक्जाम जस्तै होइन। हो त्यसरी हामी प्र्याक्टिस गरौँ। यसमा तपाईँले अब धेरै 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 ठुल्ठुलो क्यालकुलेसन गरेर क्यालकुलेटर सहित गर्नुपर्ने आवश्यकता छैन, सिधै हामीले यसमा सोल्युसनमा जान्छौँ, ठिक छ। कुशल धामी, सुशील गुरुङ हुनुहुन्छ, धीरज भगतजी, उमा जोशी है, सबैजनाले अब एकचोटि मैले के भने तपाईँहरूलाई सबैजनाले सेयर गरिदिनु होला। यो एक मिनटको एक मिनट मैले यसलाई छुट्याएँ हो, यो एक मिनटपछि अब हामी हाम्रो सेसन सुरु हुँदैछ, हामी यसलाई सुरु गर्दैछौँ। क्वेसन, हजुर हजुर, क्वेसनहरू तपाईँले मिरास एकाडेमीको पेजमा पाउनुहुन्छ, क्वेसन मिरास एकाडेमीको पेजमा पाउनुहुन्छ र त्यसको सोल्युसन अहिले हो है। तपाईँले बिहानै अब भोलि बिहानदेखि चाहिँ 6 बजेदेखि नै तपाईँले इक्जाम दिन पाउनुहुन्छ ल। यो हामीले व्यवस्था यस्तो गरेका छौँ, भोलि बिहानदेखि 6 बजेदेखि नै तपाईँले मिरास एकाडेमीको पेजमा गएर क्वेसन हेर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँले एउटा फर्म फिलअप गर्नुहोस् होइन, मिरास एकाडेमीको एप डाउनलोड गर्नुहोस्, तपाईँले फ्रीमा इक्जाम दिन पाउनुहुन्छ। प्ले स्टोरमा गएर मिरास एकाडेमीको एप तपाईँले डाउनलोड गरेर फ्रीमा पनि इक्जाम दिन सक्नुहुन्छ है।
लाइभ इक्जाम नै दिन सक्नुहुन्छ। ठिक छ, ल म सुरु गरौँ। सेयर गर्नुभयो सुरेश बोहराजी, टिका पुन मगर्जी, दिपेश खड्काजी। ठिक छ, मैले अब सुरु गरेँ है, मैले सुरु गरेँ। हेर्नुहोस्, हाम्रो पहिलो क्वेसन के थियो? पहिलो क्वेसन के थियो? सिरिजको क्वेसन। सिरिजको क्वेसन नआउने हुन्छ त? ल भन्नु, सिरिजको क्वेसन प्रत्येक इक्जाममा आउँछ। सिरिजको क्वेसन हामीले डिफ्रेन्ट प्र्याक्टिस गरौँ। इक्जाम आइन्जेलसम्ममा हामीले सिरिजको यति धेरै क्वेसन प्र्याक्टिस गरौँ कि हामीलाई धेरैभन्दा धेरै तरिका थाहा होस्, धेरैभन्दा धेरै टाइपहरू, डाइभर्स क्वेसनहरू हामीले प्र्याक्टिस गरौँ। ल यसको एन्सर के हुन्छ? 7, 15, 30, 62, 125, 253। ल यसको एन्सर के? ल तपाईँले बिहान 6 बजेदेखि नै है, अब मैले यो सूचना तपाईँलाई दिएँ, बिहान 6 बजेबाटै, बिहान 6बाटै लाइभ इक्जाम दिन मिल्छ। ल लाइभ इक्जाम, अब लाइभ इक्जाम दिन मिल्ने, तपाईँले चाहिँ बिहान 6 बजेबाटै दिन मिल्ने मिरास एकाडेमीको एप डाउनलोड गर्न सक्नुहुन्छ। मिरास एकाडेमी एपमा फ्री है, फ्री रूपमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा। बिहान 6 बजे है, यो 6 बजे हो, 6 7 होइन, फेरि 6 बजेबाटै तपाईँले लाइभ इक्जाम दिन मिल्छ। मिरास एकाडेमी एपमा फ्रीमा तपाईँले डाउनलोड गर्नुहोस्, इक्जाम दिनुहोस् र त्यही क्वेसनहरूको बेलुका फिडब्याक हुन्छ है। तपाईँले अब मिरास एकाडेमी एपमा गएर फ्री इक्जाम दिन सक्नुहुन्छ। र अर्को कुरो, मिरास एकाडेमीको पेजमा गएर पनि धेरै कुरा तपाईँलाई थाहा भइहाल्छ। मिरास एकाडेमीको पेजमा जानुहोस् अनि त्यहाँ तपाईँलाई एउटा फर्म फिलअप गर्न भनिन्छ। फर्म फिलअप गरेर तपाईँले एप डाउनलोड गर्नुभयो भने तपाईँले फ्री पाउनुहुन्छ। हुन्छ, जीके आइक्यू दुइटै प्र्याक्टिस हुन्छ। जीके आइक्यू दुवै, जीके आइक्यू दुवै, दुवैको जीके प्लस आइक्यू दुवैको इक्जाम दिन मिल्छ। अब तपाईँले बिहान 6 बजेबाटै भोलि बेलुका, भोलि बिहान 6 बजेसम्म, बिहान भोलि अर्को दिनको 6 बजेसम्म क्या, फेरि बिहान 6 देखि अर्को दिनको 6 बजेसम्म तपाईँले दिन पाउनुहुन्छ क्या, 24 घन्टासम्म दिन पाउनुहुन्छ है। जहिले तपाईँको समय मिल्छ तहिले गर्नु होला। ल अब यो क्वेसन हेरौँ त, यो क्वेसनलाई हामीले सल्भ गरौँ। यो क्वेसनमा के भनेको छ? 7, 15, 30, 62, 7बाट 15, 15बाट 30, 30बाट 62 अनि 125 हो, यसरी गइरहेको छ। यो के भएको होला? यो के भएको होला ल भन्नुहोस्। 7बाट 15, यहाँ हेर्नु, 7बाट 15 कसरी आउँछ? यसको डबल डबल म देखिरहेको छु, डबल देखिरहेको छु कि 7लाई तपाईँले हेर्नुहोस्, 7 दुना 14 प्लस 1 गर्नुभयो भने 15 हुन्छ कि हुँदैन? 7 दुना 14 प्लस 1 15 भयो। 15बाट 30 गरेर के गर्नु पर्यो? 15 दुना 30 र 0 थप्नु पर्यो होइन, 0 भनेको थप्नु परेन, 15 दुना 30 नै भयो। यसै गरी तपाईँले अब 30बाट 62 कसरी गर्नु सक्नुहुन्छ? 30 दुना 60 प्लस 2 गर्नुहुन्छ। 62बाट 125 कसरी? 62 दुना कति हुन्छ त? 124 भयो, 124 प्लस 1। अब यो प्याटर्न के रहेछ तपाईँले पत्ता लगाउनु भयो? ल भन्नु, प्याटर्न के रहेछ त? डबल गर्ने रहेछ, डबल गर्ने रहेछ, डबल गर्ने, अनि त्यसपछि यहाँ चाहिँ 1 0, अब यहाँ 2 1, यस्तो रहेछ क्या। 1 गर्ने 0, अब 1बाट 2 जाने होइन, 1बाट 2 जाने, अनि यो चाहिँ 0बाट 1 जाने, यस्तो खालको प्याटर्न रहेछ। अब तपाईँ 125बाट 253 कसरी आएको होला ल भन्नु त? 125बाट चाहिँ, 125बाट तपाईँले कति गर्नुहुन्छ? डबल गर्नुहुन्छ प्लस 3 गर्नुहुन्छ। अब 253बाट कति जानुपर्छ होला ल भन्नु? 253बाट कति जानुपर्छ? 1 0 होइन, 1 0 छ, 2 1 छ, अब 3 2 हुनु पऱ्यो कि परेन? 1 0 2 1, अब 3 2 हुनु पऱ्यो भनेपछि इन्टु 2 गर्ने प्लस 2 गर्ने, इन्टु डबल इन्टु 2 गर्ने, डबल गर्नै पर्यो, डबल तपाईँले गर्नु पर्यो, प्लस कति गर्ने त यहाँ? प्लस 1 प्लस 0 छ, प्लस 2 प्लस 1, अब प्लस 3 प्लस गर्दा कति हुन्छ? 3 दुना 6 भयो, 6 7 8, 250 दुना कति हुन्छ? 400, 500 भयो, 500 भयो, अनि 506 भइसक्यो, 506, 506मा प्लस 2 गर्नुभयो भने कति हुन्छ? 508 हो कि होइन? 508 एन्सर भयो कि भएन? 508 एन्सर भयो।
508 एन्सर हो कडेल। ल धीरज भगतजी, कडेल कविताजी, त्यसै गरी मनोज पहाडीजी, तपाईँहरूको एन्सर ठिक छ। कुशल धामीजी, विजय ओझाजी, नितेश जियोजी, मिन घिसिङजी, सुरेशजी, बोहराजी है, ठिक छ। यो कुरो बुझ्यो, यसमा केही गाह्रो छ? अब तपाईँले यस्तो खालको क्वेसनहरू इन्टु 2 गरेर प्लस माइनस गरेको, इन्टु 3 गरेर हुनसक्छ, जे पनि हुनसक्छ। तपाईँले यस्तो खालको क्वेसनहरू ट्याक्क मिलाउनु पर्छ। ल हेर्नु त, यो क्वेसन गरौँ। एउटा तरबुजामा 90% पानी रहेको छ। केही समयपछि सोही तरबुजाको तौल 50 केजी हुन्छ र त्यसमा मात्र 12% पानी रहन्छ भने तरबुजाको सुरुवातमा कति तौल थियो? तरबुजाको सुरुवातमा कति तौल थियो? सर मेरो मिल्यो भन्छ, मिल्छ, किन मिल्दैन, मिल्छ। तपाईँले प्र्याक्टिस गर्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, मिल्छ है कुशलजी। र एउटा तरबुजा लाइभ सेसन भइरहेछ अहिले हाम्रो लाइभ सेसन छ। नयाँ साथीहरू कमलेशजी, नितेशजी, कुशलजी पनि आउनु भएको छ र सबैजना साथीहरूले एकचोटि सेयर गरिदिनुहोस् ल। यसलाई, यो लाइभ सेसनलाई एकचोटि सेयर गरिदिनुहोस्। सबैजनाले सेयर गरिदिनु भयो भने के हुन्छ, सेयर गरिदिनु भयो भने यो लाइभ सेसन तपाईँले मिराज एकाडेमीको सेयर गरिदिनु भयो भने तपाईँको पेजमा गएर पनि यो बस्छ, तपाईँको प्रोफाइलमा गएर तपाईँले सधैँ हेर्न सक्नुहुन्छ लाइभ, होइन? खोज्नु परेन, खोज्नु परेन। र हामीलाई पनि एउटा के हुन्छ, प्रोत्साहन जस्तो हुन्छ, प्रोत्साहन मोटिभेसन पनि हुन्छ। अब तपाईँले ठिक छ सेयर गरिदिनु भयो, सेयर गर्नुभयो सुरेश बोहराजी, कमलेशजी, नितेशजी, नारायणजी, धन राणाजी, धीरज भगतजी, कडेल कविताजी, ल सेयर गरिदिनु, सबैजनाले सेयर गरिदिनु ल। अब यो क्वेसनमा हामी जाउँ, यो क्वेसनमा हामी जाउँ ल। अब यस्तो खालको क्वेसन हुन्छ नि जहिले पनि, सुरुमा एउटा प्रतिशत दिन्छ, सुरुमा एउटा प्रतिशत अनि पछि अर्को प्रतिशत दिइरहेको हुन्छ नि, सुरुमा एउटा प्रतिशत त्यसैमा अर्को प्रतिशत। अब हेर्नु, यो तरबुजा भनेको सुरुमा यो तरबुजाभित्र के के हुन्छ ल भन्नुहोस् त। एउटा के हुन्छ, गुदी हुन्छ, पल्प भन्छौँ हामी, अनि अर्को के हुन्छ, पानी हुन्छ, हो कि होइन? पानी र गुदी हुन्छ। गुदी भनेको के हो त? पल्प होइन, जुन फल हुन्छ नि त्यो भयो। अब गुदी र पानी, यसमा 90% पानी भनेको छ, 90% पानी भने 10% के हो त? 90% पानी छ भने 10% के हो? 10% त त्यसको गुदी हो नि त, पल्प हो नि त, पल्प होइन, गुदीलाई के भन्छौँ हामी? पल्प। 10% त त्यसमा त्यो पल्प हो, अनि बाँकी 90% पानी हो। अब दोस्रो जुन अर्को केस हुन्छ, अब यो चाहिँ घट्यो रे, घटेर कति भयो त भन्दा यसमा 12% पानी छ। पानी कति छ त अब यहाँ 12%, अनि गुदी कति बाँकी हुन्छ यसमा अब 88% हो कि होइन? 100मा 12 भएपछि 88% भयो कि भएन? भयो। अब यस्तो क्वेसनको म ट्रिक भन्छु ल। यस्तो क्वेसनमा तपाईँले जहिले पनि के गर्नुहोस् भने नि, कुन चेन्ज हुँदैन ल भन्नु। यो पानी त चेन्ज भयो नि, पानी चेन्ज भयो भनेपछि पानीलाई लिने होइन, गुदी त चेन्ज हुँदैन नि होइन। जति क्वान्टिटी हुन्छ नि त्यसमा भित्र, जति चाहिँ फल हुन्छ नि भित्र, त्यो त चेन्ज हुँदैन। चेन्ज हुने भनेको पानी हो, किनभने पानी सुकेर जान्छ, पानी सुकेर जान्छ, पानी चाहिँ के हुन्छ, पानी त सुकेर जान्छ, पानी हराएर जान्छ। भनेपछि गुदी चाहिँ सेम हुन्छ, यहाँ जति केजी गुदी थियो यहाँ पनि त्यति केजी हुने। भनेपछि यसलाई इनिसियल वेटलाई आई भनौँ, फाइनल वेटलाई के भनौँ त, न्यूलाई न्यू वेट भनौँ, एन। भनेपछि यसमा 10% छ, इनिसियलको 10% भनेकै फाइनलको जुन न्यू वेट हुन्छ त्यसको 88% हो कि होइन? यो दुवै वेट बराबर हो कि होइन? यो गुदीको वेट त बराबर हो नि त होइन? भनेपछि तपाईँले के गर्न सक्नुभयो, इनिसियल कति छ हेर्नु त, इनिसियल तपाईँलाई थाहा छैन, सुरुमा कति वेट छ थाहा छैन, त्यसपछि पछि कति वेट भयो अरे 50 केजी भयो टोटल वेट, 50 केजीको 88% हो, यस्तो गरिदिने 88%। अब तपाईँले के गर्न सक्नुहुन्छ ल भन्नु त, यसमा यो पर्सेन्ट पर्सेन्ट काटिदिनु, डिभाइड बाई 100 त हो नि पर्सेन्ट भनेको, यो पर्सेन्ट पर्सेन्ट यो क्यान्सल भयो, पर्सेन्ट पर्सेन्ट क्यान्सल भयो। त्यसै गरी 10ले पनि 10 पञ्चे 50 भनेपछि इनिसियल कति रहेछ यसबाट ल भन्नु त, आई कति आयो, आई कति आयो त भन्दा 88 इन्टु 5 कति भयो, 8 5 जा 40, क्यारी 4, 440 हो कि होइन? 440। हेर्नुहोस् कति सजिलो ट्रिक छ। तपाईँले यसरी गर्नुभयो भने यस्तो खालको क्वेसन धेरै छ। कहिलेकाहीँ के भन्छ, पानी र तपाईँले दुध मिसाउनुहुन्छ, यति प्रतिशत पानी हुन्छ त्यसमा, पछि तपाईँले कति कति केजी कति लिटर तपाईँले पानी थप्नुपर्छ अनि त्यसपछि यति प्रतिशत पानी हुन्छ, अथवा कति कति पानी थप्नुहुन्छ अनि दुध यति प्रतिशत हुन्छ भन्ने खालको क्वेसनहरू सबैमा यो कन्सेप्ट लगाउनु।
के कन्स्ट्यान्ट छ त्यो हेर्ने, के चेन्ज भएको छैन यो हेर्ने, अनि यसको सुरुको वेट बराबर पछिको वेट बराबर गरिदिने, इनिसियल वेट आइहाल्यो। त्यो बुझ्नुभयो? एकदम इम्पोर्टेन्ट टाइप पनि हो र यसको प्र्याक्टिस तपाईँले गर्नु होला। इनिसियल वेट 440, पछिको वेट कति थियो? त्यो 50 केजी थियो, सुरुमा चाहिँ 440 है। सर 440 को पनि खरबुजा हुन्छ र 440 केजीको खरबुजा हुन्छ। अब यो क्वेसन हो, क्वेसनमा तपाईँले मान्नु, ठिक छ। ममताजी, सुरेश बोहराजी, सबितजी, बुझ्नुभयो? यसरी गर्नुपर्छ। ल अर्को क्वेसनमा जाउँ। एकदमै राम्रो राम्रो क्वेसनहरू तपाईँको इक्जामलाई फोकस गरेर, तपाईँको इक्जाममा सोध्न सक्ने क्वेसनहरूको फोकस गरेर, पास क्वेसनहरूको पनि आधार लिएर, विभिन्न सोर्सहरू कहाँबाट क्वेसन राखिएको हुनसक्छ त्यो सोर्सहरूलाई लिएर अनि यो क्वेसन बनाइएको हो, 3-4 घन्टा लगाएर है। त्यही भएर तपाईँले यसको अभ्यास गर्नु, तपाईँलाई अवश्य फाइदा हुन्छ, तपाईँको इक्जाममा यसले अवश्य हेल्प पुर्याउँछ, तपाईँले बढीभन्दा बढी मिलाउनुहुन्छ, इक्जाममा मिलाउन सक्नुहुन्छ, त्यो कन्फिडेन्स तपाईँलाई यो क्वेसनहरूले दिन्छ। ल हेर्नु त, 4 मध्ये अरू 3सँग नमिल्ने, 4 मध्ये अरू 3सँग नमिल्ने सङ्ख्या जोडी छान्नु छ। यसमा अड छान्नु पर्यो, अड। सरी, अड छान्नु पर्यो, यसमा नमिल्ने। अब 45 3 छ, यसो हेर्दाखेरि 15 तिया 45 जस्तो लाग्छ, तर फेरि यहाँ 6 र 1620 छ, यो त भएन। 15ले 8 र 25 41 छ, यो पनि भएन होइन। यसमा के कुरा होला, के होला लजिक? ल भन्नु, यसमा लजिक के होला, लजिक के होला? ल हेर्नु, यसमा के गरेको हुनसक्छ त भन्दा यो 45 र 3 छ भने यो 4 र 5 तपाईँले जोड्नु त कति आउँछ? 9 आउँछ हो। अनि यो 9लाई तपाईँले रुट गर्नुभयो भने कति आउँछ? 3 आउँछ। अब यहाँ 1620 छ, 1620मा 16 र 20लाई तपाईँले जोड्नुभयो भने कति आउँछ? 36। यो 36को रुट गर्नुभयो भने कति आउँछ? 6 हो कि होइन? त्यसै गरी यहाँ 25 र 41 छ, यसलाई गर्नुभयो भने 5 1 6 4 5 6 66 भयो। अब 66को रुट गर्यो भने चाहिँ कति? 8 आउँछ त? आउँदैन, आउँदैन। त्यही भएर यही फरक भयो। के फरक भयो कि भएन? खडेल कविताजी, विजय ओझा, सुरेशजी, पवित्र ढुङ्गानाजी, हो कि होइन? ल भन्नु। यसरी तपाईँले गर्नुपर्ने हुन्छ। यो पनि मिल्छ। तपाईँले 30 र 51मा 30 र 51 जोड्नुभयो भने 81 हुन्छ। यो 81को स्क्वायर रुट निकाल्नुभयो भने 9 हुन्छ। यो पनि मिल्यो, तर सीको मिलेन। यसरी तपाईँले गर्नु पर्यो, ठिक छ? ठिक छ होइन? ल अब साथीहरूले एकचोटि फेरि सेयर गरिदिनुहोस् त। अब सेयर, हाम्रो सेयर एकदमै कम भयो, प्लिज सेयर गरिदिनुहोस्। यसलाई तपाईँहरूले सेयर गरिदिनुहोस् त हाम्रो लाइभ सेसनलाई। हो, यस्तो क्वेसनहरू तपाईँको सुब्बा इक्जाममा सोध्न सक्छ, यस्तै क्वेसनहरू सोध्ने, यस्तै क्वेसन हो, एकदम मिलाउनु। लाइभ सेसन सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् एकचोटि। हामीले लगभग 10-15 सेकेन्ड हामी रोक्छौँ अनि सेयर गरिदिनुहोस्, सबैजनाले सेयर गरिदिनुहोस्। अनि त्यसपछि हामी फेरि अगाडि बढ्छौँ। अगाडि अब चौथो नम्बरको क्वेसनमा, चौथो नम्बरको क्वेसन कसले मिलाउनुहुन्छ त्यसपछि म यहाँबाट नाम पढ्छु है। ल सेयर, मैले सेयर गरिसकेँ भन्नुभएको छ। ओके, दुईचोटि गरिसकेँ सर मैले है, दुईचोटि गरिसकेँ भन्नुभएको छ। विजयजी, रिता खड्काजी पनि हुनुहुन्छ एकदम। ल उहाँहरू चाहिँ क्लासमा आइराख्नु भएको छ जहिले पनि, उहाँले धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु भएको छ। ल अर्को क्वेसनमा जाउँ हामी है। यो चौथो नम्बर क्वेसन हेर्नु त। ल यो क्वेसनलाई कसरी गर्ने ल भन्नु। ल यो क्वेसन एकचोटि हेर्नु त। यो क्वेसनमा, यो क्वेसन ल हेर्नुहोस्, एकदमै सर यहाँ के भन्नुभएको छ सुरेशजीले, सर मलाई हजुरको क्लास एकदमै राम्रो लाग्यो, मन परेछ, नयाँ ट्रिक छ सबै क्वेसनमा भन्नुभएको छ। हो, मैले विभिन्न खालको क्वेसनहरू लिएर आएको छु, सबै क्वेसनमा केही न केही युनिकनेस छ है, ताकि तपाईँले इक्जाममा जाँदाखेरि सबै क्वेसन तपाईँले गरेको हुनु पर्यो, नयाँ क्वेसन जस्तो नदेखियोस् भनेको त्यसको लागि हो नि। नयाँ क्वेसन जस्तो नदेखियोस्, तपाईँले प्र्याक्टिस नयाँ नयाँ सबै खालको क्वेसन गर्नुभएको छ भने तपाईँलाई कन्फिडेन्स हुन्छ नि त होइन, इक्जाममा तपाईँले इक्जाममा फिल गर्नुहुन्छ। ठिक छ। अब यो यसको एन्सर के हुन्छ होला ल भन्नु त, यसको भन्न सक्नुहुन्छ? बी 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 भन्नुभएको छ, बी कडेल कविताजी, पवित्राजीले, ममताजी, रञ्जना पटेल। यसको कति हुन्छ होला त भन्नु? कमलेश कुमारजी। अब यहाँ तपाईँले हेर्नुभयो भने यो चित्र के छ भने ठ्याक्कै हेर्नु, यहाँ चारवटा छ, यहाँ तिनवटा, यहाँ दुईटा। तपाईँले यसो विचार पुर्याउनु भयो भने यो बिचबाट ठ्याक्क के छ हेर्नु, यो बिचबाट ठ्याक्क मिरर छ कि, यहाँबाट ठ्याक्कै के छ मिरर, यो चित्र ठ्याक्कै बिचबाट मिरर छ। तपाईँले यसो विचार गर्नु त, यो र यो ठ्याक्क मिरर इमेज छैन त, यो र यो मिरर इमेज छैन, फेरि यो र यो ठ्याक्क बिचमा पर्यो, यो र यो ठ्याक्क मिरर हुनु पर्यो, यो र यो पनि ठ्याक्क मिरर छ कि छैन? मिरर छ। भनेपछि अब यसको मिरर यहाँ आउनु पर्ने रहेछ, यसको मिरर, अब यसको मिरर कस्तो हुन्छ ल भन्नु त, यो चित्र यहाँबाट यहाँ आएको छ होइन, भनेपछि यहाँबाट कहाँ जानुपर्छ, यस्तो जानुपर्छ, यसको मिरर यहाँ यस्तो हुन्छ। त्यसै गरी अब यो यहाँबाट यस्तो आएको छ यो ऐनाको छेउमा, भने यहाँबाट यस्तो आउनुपर्छ, हो कि होइन? ल भन्नु, यस्तो आउनु पर्यो कि परेन है? मिरर बनाउँदाखेरि यो यसलाई मिरर मान्ने हो भने यो पोइन्ट नजिक छ, त्यही भएर यो पोइन्ट यहाँ बनाउनु पर्यो, यहाँबाट यता गएको छ यहाँबाट यता जानु पर्यो, यहाँबाट यता माथि गएको छ भने यहाँबाट यता माथि जानु पर्यो, मिरर भयो। भनेपछि यो कहाँ छ त? अप्सन बीमा छ कि छैन हेर्नु त, अप्सन बीमा छ हो, अप्सन बी। मिरर हो होइन, ठिक छ, कुरो बुझियो, ठ्याक्क मिरर रहेछ, बिचबाट मिरर रहेछ। अर्को क्वेसनमा जाउँ हामी। प्रश्नमा दिएको चित्रको ऐना चित्र पत्ता लगाउनुहोस्। ल यो त मिरर नै सोध्यो तपाईँलाई, ऐना चित्र नै सोध्यो, ऐना चित्र। ल ऐना चित्र तपाईँलाई सजिलो लाग्छ होइन? ल यसको एन्सर कति हुन्छ? यसको एन्सर कति हुन्छ? सर मिल्यो मेरो भन्नुभएको छ, मिल्यो भन्नुभएको छ। अब मिरर इमेज सोधिरहेको छ है तपाईँको इक्जाममा, मिरर इमेज सजिलो लाग्छ तपाईँलाई, तर मैले तपाईँले इक्जामको फोकस गरेर पढाउनु पर्छ नि त, इक्जाममा आउने क्वेसनहरू भनेपछि मिरर इमेज सोधिरहेको छ क्या तपाईँको इक्जाममा, तपाईँले प्र्याक्टिस त गर्नु पर्यो नि, सोधिरहेको छ इक्जाममा, एउटा एउटा इक्जाम बिराएर सोधिरहेको छ भनेपछि यसको मिरर इमेज निकाल्नु छ। मिरर इमेज निकाल्ने पनि म तपाईँलाई एकदमै सजिलो, यो एकदम 5 सेकेन्डमा निकाल्ने टेक्निक भन्छु, 5 सेकेन्डमा। कसरी भन्दाखेरि तपाईँले के विचार पुऱ्याउनु भने यो ऐनाबाट जुन जुन चिजहरू नजिक छ नि, ऐनाबाट यता पनि त्यही चिजहरू नजिक हुनुपर्छ क्या, ऐनाबाट जे नजिक छ त्यही नजिक हुनुपर्छ। जस्तो हेर्नु, यो भाग, यो सर्कल र यो स्क्वायर चाहिँ नजिक छ भने तपाईँको यहाँ सर्कल र स्क्वायर पहिला आउनुपर्छ, यस्तो आउनुपर्छ, यस्तो छड्के यता जानुपर्छ, यसरी जानुपर्छ। भनेपछि यति देख्ने बित्तिकै तपाईँको यो अप्सन त रङ भइसक्यो, पहिलो अप्सन हो कि होइन? अब बिसिडी अप्सन छ, बिसिडीमा अब के छ त? यो पोर्सनलाई हेर्नु, जस्तो यहाँ हेर्नु त, यो भाग भनेको खाली खाली छ, खाली खाली छ, यतापट्टि डार्क छ, भनेपछि यतापट्टि के हुनुपर्छ? यहाँ खाली खाली भाग हुनुपर्छ, यहाँ तपाईँले केही गर्न पाउनु हुँदैन, यस्तो यस्तो खाली खाली आउनुपर्छ, खाली सुरुमा खाली भाग आउनुपर्छ, किनभने यो खाली भाग ऐनाबाट नजिक छ नि त, ऐनाबाट यता नजिक खाली हुनुपर्छ। खाली भन्ने बित्तिकै यहाँ त कलर छ, जस्तो यो सी रङ भइसक्यो। अब तपाईँले बी हेर्नुहोस्, अब बी र डी हेर्नु, बी र डी हेर्दाखेरि तपाईँ हेर्नु त, यो माथिपट्टि चाहिँ यस्तो ट्रायङ्गल आएको छ, ट्रायङ्गलमा कलर छ हो, भनेपछि यहाँ के हुनुपर्छ? अब तपाईँको यहाँ ट्रायङ्गलमा कलर हुनुपर्छ कि पर्दैन? यतापट्टि कलर यहाँ हुनु पर्यो कि परेन? एउटा मात्रै ट्रायङ्गल हुनु पर्यो नि त। अब यहाँ त यस्तो खालको स्क्वायर छ, स्क्वायर त होइन, यो ट्रायङ्गलमा चाहिँ हुनुपर्छ के, यो ठ्याक्क मिलिरहेछ, तपाईँको अप्सन डी रहेछ, हो कि होइन? हो, अप्सन डी रहेछ। दायाँ बायाँ चेन्ज हो, दायाँ बायाँ चेन्ज त्यही नै हो, यतापट्टि जे छ त्यही नै आउनुपर्छ, तर यो ऐनाबाट जुन चिज पर छ यहाँ ऐनाबाट यहाँ परै आउनु पर्यो, यो ट्रायङ्गल जुन कलरको ट्रायङ्गल छ यो चाहिँ ऐनाबाट पर छ, त्यही भएर ऐनाबाट पर यो कलरको ट्रायङ्गल बनाएको। अप्सन डी करेक्ट भयो। ठिक छ, अर्को क्वेसनमा जाउँ हामी 6 नम्बर। अब यो sitting arrangement puzzle, sitting arrangement र पजलसँग रिलेटेड यसको क्वेसनहरू प्रदेशतिर पनि एकदमै धेरै सोधिरहेको छ है। अब तपाईँको इक्जाममा पनि एकदमै सोध्ने सम्भावना छ, सुब्बामा पनि सोध्ने सम्भावना छ, सोधि पनि रहेको छ विभिन्न सालमा। जस्तो हेर्नु ट्रेन्डिङ हो अहिले यस्तो टाइपको क्वेसन। यहाँ के छ भने ल 6 जना साथीहरू JKLMNO एउटा गोलो टेबलमा केन्द्रतिर फर्केर बराबर दूरीमा बसेका छन् हो, बराबर दूरीमा बसेका छन्। यन यमको छिमेकी होइन, यन चाहिँ यमको छिमेकी होइन, यम जे को लगत्तै बायाँमा बसेको छ, जे जो के को लगत्तै दायाँमा बसेको छ, यलको विपरीत बसेको छ, यलको बायाँतर्फ दोस्रो स्थानमा को बसेको छ? ल यसको एन्सर कसले मिलाउनु भएको छ? सुरेश बोहराजी को ठिक छ, हर्कराज विशीजी, विजय ओझा जी, कमलेशजी, रविन्द्रजी, तीर्थबहादुर बस्नेतजी, रविन्द्रजीको छैन मिलेको है। अब यसमा के हुन्छ एन्सर? ल अब तपाईँहरू सबैजनाले सेयर गर्नुभयो, सेयर गरिदिनु ल। मैले अब तपाईँलाई किन भनिरहेको छु भनेदेखि बेला बेलामा तपाईँले चाहिँ सेयर गरिदिनु भयो भने एउटा मोटिभेसन हुन्छ हामीहरूलाई, प्लस अर्को के हुन्छ भनेदेखि तपाईँले आफूले पनि हेर्नका लागि रिफरेन्स हुन्छ कि तपाईँको पोस्टमा ठ्याक्क तपाईँले आफ्नो पेजमा जानुभयो ल मैले त्यो सेयर गरेको थिएँ, त्यहाँ गएर तपाईँले मिराजको लाइभ हेर्न सक्नुहुन्छ। त्यही भएर सबैजनाले एकचोटि सेयर गरिदिनु, सेयर गर्नु भएको छैन भनेदेखि सेयर गरिदिनु होला। अनि हामी यसको अब सोल्युसन गर्छौँ ल, सोल्युसन गर्छौँ, अनि त्यसपछि सोल्युसन मिल्यो कि मिलेन, कसरी सोल्युसन गर्ने रहेछ यस्तो खालको क्वेसन म त्यो कुरा भन्छु। सेयर गर्नुभयो, सेयर गर्नुभयो ममताजी, रविन्द्र तिमल्सिनाजी, रिता खड्काजी, सुरेश बोहराजी, हर्कराजी है। अब 6 जना साथीहरू JKLMN एउटा गोलो टेबल भनेपछि यस्तो खालको भयो। गोलो टेबल भन्ने बित्तिकै एउटा यस्तो चक्र बनाउनु हो, यो भित्रतिर फर्केर बसेका छन्, केन्द्रतिर फर्केर बराबर दूरीमा भनेपछि 6 जनालाई 1 2 3 4 5 6लाई इक्वल डिस्टेन्समा राख्नु पर्यो। भनेपछि 1 2 3 4 5 6 इक्वल डिस्टेन्समा छ भनेर मान्यौँ। बिचतिर फर्केर बसेका छन् सबैजना, सबैजना बिचतिर फर्केर बसेका छन् हो। JKLMN र अब एउटा गोलो टेबलमा यन यमको छिमेकी होइन भनेको यन र यम सँगै बस्न मिल्दैन है, यन र यम सँगै बस्न मिल्दैन, ओके ठिक छ। अर्को यम जे को लगत्तै बायाँमा बसेको छ, यम चाहिँ जे को लगत्तै बायाँमा बसेको छ भनेको मैले यम यहाँ बनाएँ भने जहाँ राख्दा नि भयो, कुनै अप्ठ्यारो मान्नु पर्दैन। यम चाहिँ हेर्नु जे को लगत्तै बायाँ भनेपछि जेलाई यहाँ राख्नुभयो भने बायाँ भनेको कता हुन्छ त? लेफ्टतिर। यो मान्छे यतापट्टि फर्केको छ, यो मान्छेको लेफ्ट बायाँतिर भनेको त यहाँ हुन्छ, यो भनेको यहाँ यम हुने भयो, यम जे को लगत्तै बायाँ बसेको छ। अब हेर्नुहोस् है, जे जो चाहिँ के को लगत्तै दायाँमा बसेको छ, जे के छ अरे भन्दाखेरि जे जो के को लगत्तै दायाँ, जे को लगत्तै दायाँ, के को लगत्तै दायाँमा बसेको छ, यल को विपरीत बसेको छ अरे। जे चाहिँ यल को विपरीत बसेको छ, यल यहाँ छ, जे चाहिँ यल को विपरीत छ। अनि अर्को के भन्छ, के को लगत्तै दायाँमा बसेको छ, के को लगत्तै दायाँ, जे जो के को लगत्तै दायाँमा बसेको छ। अब के को लगत्तै दायाँमा यल को विपरीत बसेको छ भनेको छ है। अब यो हेरौँ, अब अर्को तपाईँलाई के सोधेको छ, यलको बायाँतर्फ दोस्रो स्थानमा को छ भनेको छ, यलको बायाँतर्फ दोस्रो स्थानमा को छ भनेर भनेको छ है। अब यो पार्टले के भन्छ, जे जो के को लगत्तै दायाँ बसेको छ, यसबाट के देखिन्छ हेर्नु त, जे जो के को लगत्तै दायाँ, जे चाहिँ के को लगत्तै दायाँ भनेपछि त तपाईँले केलाई यहाँ राख्नुपर्ने देखियो है, यम जे को लगत्तै बायाँ भनेपछि यो प्रश्नमा केही गडबडी छ जस्तो लागिरहेछ है। यम जे को लगत्तै बायाँमा, यम चाहिँ जे को लगत्तै बायाँमा छ हैन, जे को ठ्याक्क बायाँमा छ, ठिक छ, लगत्तै बायाँ बसेको छ। जे जो के को लगत्तै दायाँमा छ, जे चाहिँ के को दायाँमा हुनु पर्यो, लगत्तै दायाँ भन्ने बित्तिकै ठ्याक्कै राइट साइडमा हुनु पर्यो हैन, दायाँ बसेको छ, यलको विपरीत बसेको छ। ल यो त यलको विपरीत देखियो, यो त मान्यौँ। अब यलको बायाँतर्फ दोस्रो स्थानमा को बसेको छ भने, ठिक छ। यसलाई हामीले यो क्वेसनमा केही अलिकति केही मिसिङ छ, मिसिङ पोइन्ट छ, यसको हामी सोर्स हेरौँ ल, ठिक छ। यसलाई अहिले गरौँ ल, अहिले राखौँ। यो क्वेसनमा केही गडबडी हुन सक्छ, यसलाई म अहिले 6 नम्बरको क्वेसन हामी अहिले गर्छौँ। 7 नम्बरको क्वेसन हेरौँ, 7 नम्बरको क्वेसन हेरौँ। यसलाई नेपाली ट्रान्सलेसन गर्दाखेरि यसमा केही फरक देखिएको हुनसक्छ। यो क्वेसनमा तपाईँ नेपाली ट्रान्सलेट गर्दाखेरि इङ्ग्लिसको क्वेसन नेपालीमा गर्दाखेरि यसको केही अलिकति उ भएको छ, म यो अहिले तपाईँलाई देखाउँछु। ल 6 नम्बरको 7 नम्बरमा हेरौँ त। ल यहाँ के भयो, 4 मध्ये अरू 3सँग नमिल्ने शब्द छान्नुहोस् रे, नमिल्ने शब्द छान्नुहोस्। 4 मध्ये अरू 3सँग नमिल्ने, farmer, worker, carpenter, tailor. Farmer, worker, carpenter, tailor कुन हुन्छ होला यसमा? फार्मर रविन्द्रजी, सुनिल शाहजी पनि आउनु भएको छ ल लाइभमा। ल यसको एन्सर भन्नुहोस्, ल यसको एन्सर भन्नुहोस् त। यसको एन्सर कति हुन्छ? ल यसको एन्सर के हुन्छ होला? अब यसको तपाईँले हेर्नुभयो भने टेलर, फार्मर, कार्पेन्टर सबै उस्तै उस्तै जस्तो लाग्छ, तर यसमा फरक के हो? वर्कर। किन वर्कर हो? किन वर्कर हो भन्दाखेरि फार्मरले के गर्छ, उसको निश्चित काम छ हैन, जस्तो एउटा निश्चित काम छ नि, फार्मरले के गर्छ, किसानले पनि के गर्नुहुन्छ, उहाँ के अरे कार्पेन्टरको पनि एउटा के छ त निश्चित काम छ, टेलरको पनि एउटा निश्चित काम छ, तर वर्कर भनेपछि यसको निश्चित भएन। वर्कर के को वर्कर हैन, के को वर्कर, के को वर्कर त त्यो तपाईँलाई फिक्स छैन नि त, के को वर्कर के को, यो अनिश्चित, अनिश्चित भएकोले गर्दाखेरि यो फरक भयो है, यो फरक भयो अरूभन्दा, ठिक छ, वर्कर। अर्को क्वेसन हेरौँ, 8 नम्बर, 8 नम्बर क्वेसन हेरौँ। यसको एन्सर के हुन्छ होला ल भन्नु। अब यसको एन्सर कति हुन्छ भन्न सक्नुहुन्छ? यसको एन्सर कति आउँछ? अवधेश यादवजी ल भन्नु, विवेक कर्णजी ल यसको राइट एन्सर भन्न सक्नुहुन्छ? यदि एक दिन 24 घन्टाको सट्टा 30 घन्टाको बनाइयो, एक दिनमा अब 24 घन्टा होइन 30 घन्टाको बनाइयो र 7 दिनको सट्टा एक हप्ता 12 दिनको बनाइयो, 12 दिनको एक हप्ता हुन्छ, 30 घन्टाको एक दिन हुन्छ अरे, यो फिक्स गरियो भने। तर एक वर्षमा घन्टाको सङ्ख्या चाहिँ अझै पनि उही छ भनेको घन्टाको सङ्ख्यालाई तपाईँले चाहिँ चेन्ज गर्न पाउनु हुँदैन। एक वर्षमा घन्टाको सङ्ख्या तपाईँले चेन्ज गर्न पाउनु हुँदैन भने एक वर्षमा कति हप्ता हुनेछन्, यो नयाँ मेथडबाट एक वर्षमा कति हप्ता हुनेछन् भनेर सोधेको। अब पहिलो कुरो तपाईँले के भन्छ, घन्टाको सङ्ख्या अझै पनि उही छन् भन्नुको अर्थ, घन्टाको सङ्ख्या उही छन् भन्नुको अर्थ एक वर्षमा जति पहिला घन्टा हुन्थ्यो अहिले पनि त्यति नै छ भनेपछि जम्मा कति घन्टा हुन्छ एक वर्षमा ल भन्नु त? 365 इन्टु 24 हो कि होइन? सुरुको मेथडबाट 24 घन्टा हुन्थ्यो नि त, भनेपछि 365 इन्टु 24 हुन्छ। अहिले पनि यति नै हुनु पर्यो, यसमा परिवर्तन गर्न पाइएन। त्यसपछि के भन्छ तपाईँलाई, 365 इन्टु 24। अब के भन्छ भने जम्मा घन्टा यति भइसक्यो। अब तपाईँको चाहिँ के हुनु पर्यो भने अब चाहिँ 30 घन्टाको बनाइयो अरे के दिन। अब 30 घन्टाको दिन बनाइयो भनेपछि यहाँ हेर्नु त, 30 घन्टाको दिन बनाइयो भने अब तपाईँको कति दिन हुने भयो त जम्मा? ल भन्नु त। अब जम्मा यो वर्षको कुरा गरेँ है मैले, जम्मा दिन कति हुने भयो त? घन्टा यति भयो 24, 30ले भाग गर्यो भने जम्मा दिन आयो कि आएन? जम्मा दिन वर्षमा कति दिन भन्ने कुरो आयो कि आएन? जम्मा घन्टालाई तपाईँले 30ले, किनभने 30 घन्टाको चाहिँ एक दिन हुन्छ नि त, त्यही भएर तपाईँले 30ले डिभाइड गर्नुभयो भने अब के आउँछ? जम्मा दिन कति रहेछ भन्ने आउँछ हो। अब यसलाई तपाईँले अब यहाँ क्यालकुलेट तपाईँले मल्टिप्लाई गर्नु पर्दैन कि, यहाँ मल्टिप्लाई गर्न गाह्रो छ नि त, मल्टिप्लाई नगरिहाल्नु। मल्टिप्लाई गर्ने एउटा ट्रिक के हो भने नि, मल्टिप्लाई जहाँ चाहिएको छ त्यहाँ मात्रै गर्ने, सब जहाँ पाए त्यही मल्टिप्लाई गर्दै नहेर्नुहोस् है, किनभने यसले तपाईँले टाइम खान्छ। अब यसलाई यहाँ काटिदिनु न, 6 चौको 24, 6 पञ्चे 30 होइन, यसरी काट्दै भएको। अब यसलाई तपाईँले 5ले यसलाई पनि काटे भयो, 5 7 पञ्चे 35 होइन, 15 5 तिया 15, यो गरे भइहाल्यो। यो भने कति आयो त? 73 इन्टु 4 आयो होइन, यति आयो, यति राखिराख्नुहोस्। अब तपाईँले सोधेको के छ त? जम्मा दिन यति भयो कि अब वर्षमा जम्मा यति दिन हुँदो रहेछ भनेपछि कति हप्ता हुन्छ वर्षमा? जम्मा हप्ता चाहिँ कति हुन्छ भन्यो भने अब जति दिन आएको छ नि त्यसलाई कतिले डिभाइड गर्नुपर्छ ल भन्नु त? त्यसलाई कतिले डिभाइड गर्नुपर्छ होला? कति कति दिनको एक हप्ता हुन्छ? 12 दिनको। अब त 12 दिनको हुन्छ भनेपछि यसलाई काट्नुभयो 4 तिया, भनेपछि 73लाई 3ले भाग गर्नु, तपाईँको एन्सर त्यति नै हुन्छ। त्यो कति हो? अब यहाँ अप्सनहरू कस्तो छन् हेर्नुहोस्। 3 दुना कति हुन्छ? 6, 6 हुन्छ, अनि 13 आयो, 3 चौको 12 भयो, त्यसपछि 1 रिमाइन्डर आयो, 3 तिया 9, यस्तै यस्तै भएर जान्छ, 24.3हरू जस्तो भएर जान्छ। तपाईँको राइट एन्सर 24.33 जस्तो यस्तो आउँछ। ठिक छ, 24.33 कति हुँदो रहेछ? 24.33 हप्ता हुँदो रहेछ। एक वर्षमा कति हुँदो रहेछ? एक वर्षमा 24.33 हप्ता जस्तो हुँदो रहेछ। हेर्नुहोस् कति मिठो क्वेसन छ, यस्तो क्वेसनहरूको ट्रेन्ड छ, तपाईँले यस्तो क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। कुरो बुझ्नुभयो? यस्तो क्वेसनहरू प्र्याक्टिस गर्नु होला। जम्मा घन्टा 365 इन्टु 24 घन्टा यति नै राख्नु पर्यो। दिन कति भन्दाखेरि 30ले भाग गर्नु पर्यो, किनभने 30 घन्टाको एक दिन हुन्छ। अनि हप्ता कति भन्यो भने 12ले भाग गर्नु पर्यो, किन भन्दा 12 दिनको चाहिँ एक हप्ता भनेर नयाँ सिस्टम बनाइएको छ। कुरो बुझ्नुभयो? कुरो क्लियर भयो नि त? ल अब यस्तो क्वेसनहरू तपाईँले अभ्यास गर्नु होला। अर्को क्वेसनमा जाउँ हामी। ल सबैजनाले एकचोटि सेयर गरिदिनु त, फेरि सेयर गरिदिनुहोस् हाम्रो यो लाइभ सेसनलाई, सेयर गरिदिनु होला हाम्रो लाइभ फेसबुक लाइभ जुन छ अहिले हाम्रो मिरास एकाडेमीको पेजबाट, यसलाई तपाईँहरूले सबैजनाले सेयर गरिदिनु त, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन हाम्रो पेजलाई। अनि अर्को कुरा, तपाईँले अब बिहान 6 बजीदेखि नै इक्जाम दिन पाउनुहुन्छ है, भोलि बिहानदेखि, भोलिको सेट, भोलि बेलुका फिडब्याक हुने सेट तपाईँले भोलि बिहानदेखि लाइभ इक्जाम दिन पाउनुहुन्छ। बिहान 6 बजीदेखि लाइभ इक्जाम दिन पाउनुहुन्छ। मिरास एकाडेमीको पेजमा जानुहोस्, त्यहाँ तपाईँको लिङ्क दिएको हुन्छ, त्यो लिङ्कमा गएर फर्म एउटा भर्नुपर्छ। अनि त्यसपछि तपाईँले मिरास एकाडेमीको पेज डाउनलोड के अरे एप डाउनलोड गर्नुहोस्। एप डाउनलोड गरेपछि तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँले जहिले पनि तपाईँको इक्जाम नआइन्जेलसम्म, इक्जाम पछि पनि तपाईँले इक्जाम दिइराख्न पाउनुहुन्छ फ्रीमा एपमा है, एमसिक्यू त्यहाँ इक्जाम दिन पाइन्छ। ठिक छ। ल अब यो क्वेसन हेर्नु, एबी भन्दा 40% बढी क्षमतावान छ। एबी भन्दा 40% बढी क्षमतावान भनेको यसको अर्थ के? क्षमता हेर्नु है, क्षमता एबी भन्दा 40% बढी क्षमतावान, 40% बढी भन्ने बित्तिकै बी, यदि बी को क्षमता 100 हो भने ए को क्षमता कति हुन्छ त? 140 हुन्छ कि हुँदैन? यही भनेको होइन त, हो नि त। अनि ए र बी दुवै मिलेर 15 दिनमा सक्छन् भने बी एक्लैले कतिमा? अब यसको क्षमताको रेसियो निकालिदिनु। रेसियो निकाल्दाखेरि के हुन्छ ल भन्नु त? रेसियो निकाल्दाखेरि तपाईँले यसलाई काट्नुभयो भने 20ले 20 पञ्च 100, 20 इन्टु 7 हुन्छ। भनेपछि बी बाई ए को क्षमता कति आयो त? 5 बाई 7 आयो, 5 र 7। बी को क्षमता 5, ए को क्षमता 7। अब दुवै मिलेर कुनै काम 15 दिनमा सक्छन् भनेको छ, भनेपछि टोटल वर्क कति हुने भयो? जम्मा काम हेर्नु त, जम्मा काम टोटल वर्क कति हुने भयो त? 15 दिनमा कति कति छ क्षमता? 5 र 7 को क्षमता, 7 5 12, भनेपछि 15 इन्टु 7 5 12।
हो, 7 5 12। अब तपाईँले यति लेखिसकेपछि अब के गर्नु पर्यो त यहाँ भन्दा अब यसलाई मल्टिप्लाई गरेर जरुरी छैन। मैले अघि पनि भने तपाईँले मल्टिप्लाई गर्नु पर्दैन कि, अहिले यतिकै राखिराख्नु न। त्यसपछि तपाईँले सोधेको छ बीले कति दिनमा सक्छ भनेपछि बीले लिने समय, बीले लिने टाइम कति हो भन्दाखेरि जम्मा काम 15 इन्टु 12 छ, बीको क्षमता कति छ? बीको क्षमता त 5 हो, 5 हो भनेपछि 5 तिया 15, 12 तिया 36। बीले लिने कति रहेछ? 36। कुरो बुझ्नु, बीले लिने कति रहेछ? 36। बीले लिने समय कति रहेछ? यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँको एन्सर कति छिटो कति सजिलो यो टेक्निकबाट गर्नुहोस् है। तपाईँले अब लाइभ सेसनमा आएर केही नयाँ कुरा सिकेर जानुहोस्, यसबाट यही टेक्निकबाट गर्नुहोस्, तपाईँको धेरै क्वेसनहरू मिल्छ। क्षमताको रेसियो निकाल्ने पहिला, त्यसपछि जम्मा काम निकाल्ने, अनि लिने समय भनेको काम बाई के गर्ने त उसको क्षमता गर्ने। ल यो क्वेसन गरौँ। तल दिएको चित्रसँग नमिल्ने चित्र एबिसिडी मध्येबाट छान्नुहोस्। यो चित्रसँग नमिल्ने चित्र छान्ने, नमिल्ने चित्र कुन हो? नमिल्ने, नमिल्ने, ल फिगर सिमिल्यारिटीको क्वेसन हो। नमिल्ने चाहिँ छान्नु पर्यो, मिल्ने होइन कि नमिल्ने छान्ने। अनि बान्तवा राई, सुरेश बोहराजी, वीरेन्द्र बुढाजीको मुना घिमिरेजी, ल के भन्नुहुन्छ मुनाजीले? मुना घिमिरेजीले भन्नुभएको छ अघि मैले सेयर गरिसकेँ सर भन्नुभएको छ, सेयर गरिसक्नु भयो अरे उहाँ। यसको एन्सर कति हुन्छ अब? तल दिएको चित्रसँग नमिल्ने भनेको छ, भनेपछि कुन चित्र मिल्दैन? अरू सबै मिल्या होला, अरू सबै मिल्या चाहिँ एउटा मिलेको छैन। यो छाता छ, यहाँ छाता, यो रेक्टेङ्गल जस्तो छ रेक्टेङ्गल, यो यस्तो डायमन्ड जस्तो छ डायमन्ड, सर्कल सर्कल, यो त मिल्या जस्तै, भनेपछि कुन मिलेको छैन? अब नमिलेको हेर्नलाई त सजिलै छ नि होइन र? ल भन्नु त, यसमा यो चित्र नमिलेको नमिलेको जस्तो लागिरहेको छ मलाई। कुन चित्र भन्नुहोस् त? यो चित्र हो कि होइन? किन यसमा यस्तो खालको लाइन तानेको होइन नि त, डायगोनल तानेको होइन नि त, यो डायमन्डमा पो तानेको त, डायमन्डमा त यहाँ तानेको छैन नि त, यहाँ अरू सबैमा छ यस्तो यस्तो खालको, त्यसमा छैन। यो चित्र एक्स्ट्रा छ यहाँ, यो मिलेन। कुरो बुझ्नुभयो? ती मिलेन, कुन मिलेन? ती मिलेन, ती चाहिँ मिलेन, अरू सबै चित्र ठिक छ, ती मिलेन। ल हेर्नु, 11 नम्बरको क्वेसन, 11 नम्बर क्वेसनमा त सेयर गरिदिनु, सेयर गरिदिनु। अब हामी धेरै क्वेसन बाँकी छैन, सबैजना साथीहरूले सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्ट है, सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् अनि त्यसमा लाइक पनि गरिदिनुहोस्। अब तपाईँले लाइभ इक्जाम दिन पाउनुहुन्छ बिहान 6 बजेबाट। मिलास एकाडेमीको पेजलाई फलो गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले लिङ्क एउटा आउँछ, लिङ्कलाई फलो गर्नुहोस्, फर्म भर एउटा रजिस्ट्रेसन फर्म थोरै नाम र ठेगाना मात्रै लेखेर फर्म भर्नुहोस् अनि तपाईँले त्यसपछि डाउनलोड गर्ने बित्तिकै तपाईँले एप डाउनलोड गर्ने बित्तिकै तपाईँले लाइभ इक्जाम दिन पाउनुहुन्छ है। सबैजनाले बिहान 6 बजेदेखि तपाईँले लाइभ इक्जाम तपाईँले दिन पाउनुहुन्छ। अब यहाँ क्वेसनले के भनेको छ, बिहान 6 बजेबाट, बिहान 6 बजेबाट इक्जाम भोलि पर्सि बिहानसम्म 9 जना केटी र 1 जना केटा रेस्टुरेन्टमा खाजा खान जान्छन्। यदि प्रत्येक केटीले औसत 30 खर्च गर्छन्, हो 9 जना केटी छन्, 9 गर्ल्स, प्रत्येकले कति खर्च गर्छन् रे? 30 खर्च गर्छन्। र प्रत्येक केटाले चाहिँ, अब प्रत्येक भन्नाले त्यही एउटा केटा त त्यही, प्रत्येक केटाले चाहिँ औसत खर्चभन्दा 72,000 बढी खर्च, औसत खर्चभन्दा 72,000 बढी खर्च गर्छ भने केटाले गरेको खर्च निकाल्नुहोस्, केटाले कति खर्च गरेको निकाल्नुहोस्, केटाले कति खर्च गर्छ निकाल्नुहोस्। अब हेर्नुहोस्, यसलाई सिम्पल तरिकाले गर्ने हो। 9 जना केटी छन्, 9 जना केटी छन्, प्रत्येकले कति खर्च गर्छन् रे औसत 30 हो, प्लस केटाले कति खर्च गर्छ, केटाले कति खर्च गर्छ भन्दाखेरि 72,000मा 72,000 औसतभन्दा 72,000 बढी भनेपछि औसत मानव एभरेज ए हो भने त्यसमा 72,000 बढी थपेर केटा, एउटा केटाको खर्च भनेको इन्टु 1 हो। जम्मा यति खर्च हो कि होइन? हो। अनि यो भनेकै कति हुने भयो त भन्दाखेरि 9 1 10 जना मान्छे, 10 जनाले प्रति 10 जनाले गरेको खर्च हो, हो कि होइन? 10 जनाले गरेको खर्च, यो सबैको एभरेज खर्च भनेको ए हो कि होइन? हो कि होइन? यो सबैको खर्च भनेको ए हो। भनेपछि तपाईँले के गर्नु, यो सबैको औसत खर्च भनेको 10 जनाको ए हो कि होइन? औसत ए हो नि त। हो, अब यो सबै योगफल हो भनेपछि 10लाई पनि कति मल्टिप्लाई गर्नु पर्यो? 10ले, त्यसलाई 10ले, एलाई 10ले। किन भन्दा 10 जनाको औसत ए अनि 9 जनाको त्यसमा 9 जनाको औसत चाहिँ 30 थियो, बाँकी एकजनाको ए प्लस 72,000 खर्च, यति त हो। अब यति सल्भ गरेर तपाईँले के निकाल्नुहोस् त, केटाले कति खर्च गर्छ निकाल्नु। यसको लागि पहिला ए निकाल्नु, 72,000 थपिदिनु। अब यसबाट ए निकाल्नु त ल कति हुन्छ? 10 ए हुन्छ, यो ए त आउँछ, माइनस ए बराबर 9 इन्टु 30 प्लस यो 72,000, भनेपछि यो 9 ए भयो, 9 ए हो। भनेपछि ए बराबर कति हुन्छ त? 9ले भाग गर्नु सबैलाई, 9ले भाग गर्दा यो के हुन्छ? यो 30 मात्रै बच्छ। यसलाई भाग गर्दा 9 अठे 9 एट 72, 8,000। भनेपछि ए कति आयो त? 8,030, 8,030 आयो, 8,030। अब तपाईँले सोधेको के छ? केटाले कति खर्च गर्छ? केटाले कति खर्च गर्छ त? औसतमा 72,000 बढी, यसैमा 72,000 थपिदिनु न, औसतमा 72,000 बढी, औसतमा 72,000 बढी भनेपछि 8,030मा 72,000 थपिदिनु, तपाईँको एन्सर के हुन्छ? 8,030मा 72,000 थपिदिनुहोस्, कति हुन्छ? 80,000, 80,030 भयो, 80,030 भयो कि भएन? केटाको खर्च, केटाको खर्च औसतमा 72,000 बढी, औसतमा 72,000 बढी। कुरो बुझ्नुभयो? यसरी तपाईँको 80,030 एन्सर हुन्छ। ल यो क्वेसन, तलका मध्ये कुन तीन चित्र जोड्दा एउटा समबाहु त्रिभुज बन्छ? कुन तीनवटा चित्र तपाईँले जोड्नु भयो भने एउटा समबाहु त्रिभुज बन्छ? अब यस्तो क्वेसन तपाईँले प्र्याक्टिस धेरै गर्नुपर्छ है। मैले क्लासमा तपाईँलाई प्र्याक्टिस गराउँछु, यस्तो खालको क्वेसन धेरै प्र्याक्टिस गराउँछु। मैले तपाईँलाई एउटा पिडिएफ पनि दिन्छु, त्यो त त्यसबाट तपाईँले गर्नुभयो भने यस्तो क्वेसन सबै गर्न सकिन्छ है। त्यो पुरै कम्प्लिट प्र्याक्टिस म गराउँछु क्लासमा, ठिक छ। अब यसको एन्सर कति हुन्छ? यसमा के गर्नुपर्छ होला त? यसमा के गर्नुपर्छ ल भन्न सक्नुहुन्छ? कुन जोड्नु भयो यसमा? कुन कुन जोड्नुहुन्छ? ल अब अप्सन यो के हो भने सीमा एसिडी हो है, सीमा एसिडी अनि ई डीमा चाहिँ एबिई हो। अब यस्तो खालको क्वेसन हेर्नु, यो चार पार्टी छ यहाँ, तपाईँले ट्रायङ्गल बनाउनु छ भने यसलाई म यस्तो गरिदिन्छु हो, यसलाई यस्तो गरिदिन्छु। यहाँ हेर्नु, यसलाई मैले यहाँबाट पनि एउटा जोड दिएँ हो, यहाँबाट एउटा जोड दिएँ यसरी ल्याएर हो, त्यसपछि यसलाई यहाँ यस्तो जोड दिएँ हो। यहाँ हेर्नु, अब यसलाई अझै अलिकति लामो हुन्छ यो, किनभने यसलाई बराबर साइडको बनाउनु पर्छ। तपाईँले बराबरको बनाउनको लागि यसलाई यस्तो गर्नुभयो, यसलाई पनि यस्तो गर्नुभयो हो, अनि त्यसपछि तपाईँले यसलाई जोड दिनुभयो। नभन्नु, अब तपाईँले यसलाई यसरी जोड दिनुभयो। त्यस्तो गरेपछि यो ट्रायङ्गल भयो नि त। यो ट्रायङ्गल तिनवटा जोडेर अब यो इक्विलेटरल ट्रायङ्गल भएन, बराबर जस्तो छैन, यो यो र यो बराबर छैन। अब यसमा कुन होला त? ल भन्नु त कुन कुन होला? यो ट्रायङ्गल ठ्याक्कै यो जस्तो छैन, ए जस्तो छैन यो। अनि यो कस्तो छ ल भन्नु त? यो कस्तो छ? यो राइट एङ्गल ट्रायङ्गल जस्तो छ है। यो डी र ई मध्ये कुन होला त? यो डी त धेरै लामो छ, यो लामो छ, यो ठ्याक्कै ई जस्तो छ कि छैन? छ। अनि यो बी त बी भइ नै हाल्यो। भनेपछि तपाईँको एन्सर के हुन्छ? तपाईँको एन्सर के हुन्छ? एबिई, एबिई कहाँ? एबिई, एबिई भएको भएन हो। यस्तो क्वेसनहरू पनि तपाईँले प्र्याक्टिस गर्नु, तपाईँले गर्न सक्नुहुन्छ है। तपाईँले प्र्याक्टिस गर्नुहोस्, तपाईँ लाइभ सेसनमा पनि आउनुहोस्। हामी अब इक्जामसम्ममा यस्तो क्वेसन धेरै प्र्याक्टिस गर्छौँ। यस्तो क्वेसन धेरै विद्यार्थीलाई गाह्रो लाग्छ है। यो क्वेसन गरौँ अब। यो क्वेसनले के भन्छ? तलका मध्ये प्रश्न चिन्हको स्थानमा सही विकल्प छान्नुहोस्। यसको एन्सर के गर्नुभयो ल भन्नुहोस्। यसको एन्सर तपाईँले गर्नुभयो सही विकल्प छान्नु। यसको राइट एन्सर कति हुन्छ? यो एनालोजीको क्वेसन हो, हो कि होइन? ल भन्नु त। यो एनालोजीको क्वेसन, एनालोजी भनेको यो दुईटा जसरी सम्बन्धित छ बाँकी दुईटा त्यस्तै सम्बन्ध हुनु पर्यो। के भएको छ यसमा? ल हेर्नु, म भन्दैछु ल, यसमा के भएको छ भने यो चित्र, यो के भएको छ भने यो चित्र हेर्नु है, यो 90 डिग्री पहिला घुमेको छ, 90 डिग्री घुमेको छ, 90 डिग्री घुमिसकेपछि कस्तो हुन्छ ल भन्नु त? यो चित्र तपाईँले 90 डिग्री क्लकवाइज घुमाउनु भयो, 90 डिग्री क्लकवाइज घुमाउनु भयो भने कस्तो हुन्छ? यो भाग माथि जान्छ, यस्तो भाग माथि जान्छ हो। त्यसै गरी अब यो भित्र त यस्तो बिचमा यस्तो भइ नै हाल्छ। 90 डिग्री क्लकवाइज घुमाउँदा अब यस्तो यहाँ यस्तो यस्तो आउँछ, यस्तो आउँछ, अनि यहाँ यस्तो आउँछ। तपाईँ 90 डिग्री क्लकवाइज घुमाउँदा यस्तो हुन्छ कि हुँदैन ल भन्नु त? अनि यो भागहरू त आइ नै हाल्छ। तपाईँले 90 डिग्री क्लकवाइज घुमाउनु भयो भने यस्तो। अनि यसमा के भएको छ भने यो भाग भित्र आयो त, फेरि यो भाग चाहिँ यहाँ आयो, यो पनि यहाँ आयो, यो पनि यहाँ आयो, यो पनि यहाँ आयो, अनि यस्तो बन्यो यहाँ यस्तो दुईटा, यो यहाँको यहाँ भित्र गएको हो, यहाँको यहाँ भित्र आएको हो। त्यसै गरी यो माथिको टुप्पोको यहाँ आयो, माथिको टुप्पोको यहाँ आयो, यो भित्रभित्र सर्यो सब। अनि त्यसमा के हुन्छ होला ल भन्नु? यसमा के हुन्छ? यसमा के हुन्छ त अब भन्दा 90 डिग्री पहिला घुम्नुभयो, तपाईँ 90 डिग्री घुम्दाखेरि यो पार्ट यहाँ आउँछ कि आउँदैन? आउँछ होइन। यो पार्ट यहाँ आउँछ, यो पार्ट यहाँ आउँछ, यो यहाँ आउँछ, अनि यो खाली खाली हुन्छ। त्यसपछि यो भित्र आउँछ। अब भित्र आउँदाखेरि यो यहाँ आइपुग्छ कि आइपुग्दैन? यो यहाँ आइपुग्छ, यो खाली, यो भित्र यहाँ आइपुग्छ, यो यहाँ आइपुग्छ। हेर्नु ठ्याक्क यो कस्तो आइपुग्छ भने ठ्याक्कै यसरी आइपुग्छ कि यो यहाँ आइपुग्छ हो, यो यहाँ आइपुग्यो, अनि यो दुईटा खाली खाली भयो, खाली खाली भयो। यस्तो खालको कहाँ छ? यो बीमा छैन, बीमा छैन यस्तो खालको। डीमा हुन्छ र? डीमा हुँदैन, डीमा होइन बीमा, बीमा छ। किनभने तपाईँले यसलाई 90 डिग्री घुमाउनु पनि पर्यो नि त। यसलाई तपाईँले 90 डिग्री घुमाउनु भने यो त यहाँ पुग्छ नि, यहाँ पुगेपछि भित्र आउने हो। यो भित्र आउँदाखेरि त अनि यो के भयो त? यो डार्क पार्ट यहाँ आउँछ, यहाँ खाली छ, यहाँ चाहिँ डार्क आउँछ कि। कुरो बुझ्नुभयो? बी यसको राइट एन्सर हुन्छ। ल यसको एन्सर भन्नुहोस्। यसको राइट एन्सर भन्नु ल। यस्तो खालको क्वेसन पनि तपाईँले सोध्छ, जहिले पनि यस्तो मिसिङ टेबलको मिसिङ फिगरको क्वेसन सोधेको सोधैछ। तपाईँले सबै खालको यस्तो क्वेसन प्र्याक्टिस गर्नुहोस् है। अनि मिरास एकाडेमीको पेजमा गएर तपाईँले बिहान 6 बजेबाट इक्जाम दिन पाउनुहुन्छ। त्यसको लागि तपाईँले मिरास एकाडेमीको बिहानै 6 बजे मिरास एकाडेमीको पेजमा गएर तपाईँले एउटा लिङ्क क्लिक गर्नुहोस्, त्यहाँ आफ्नो नामहरू भर्नुहोस् अनि एप डाउनलोड गरेर इक्जाम दिन थाल्नुहोस्। केही गर्नु पर्दैन, एप डाउनलोड गर्ने इक्जाम दिन थाल्ने। भोलि दिनभरि दिन पाउनुहुन्छ। भोलि बिहानै 6 बजेदेखि तपाईँले इक्जाम दिन पाउनुहुन्छ पर्सिसम्म। त्यसको भोलि बेलुका नै फिडब्याक हुन्छ फेरि है त। यस्तो तरिकाले अब तपाईँले इक्जामसम्म राम्रो तयारी गर्न सक्नुहुन्छ है मिरास एकाडेमीको एपबाट। 45320 यो के भएको छ हेर्नु त। यसलाई मल्टिप्लाई गरौँ, 4 दुना कति हुन्छ 8, अनि 5 र 3लाई जोडौँ कति हुन्छ यो पनि 8, अनि घटाउँदा कति हुन्छ त हेर्नु त। 4 दुना 8 माइनस 5 प्लस 3 पनि 8, यो त 0 भयो। त्यसै गरी अब यसलाई मल्टिप्लाई गर्ने अनि यसलाई जोड्ने भनेपछि 7 चौको 28 माइनस 3 प्लस 4 7, 28बाट 7 घटायो भने 21, यही प्याटर्नमा रहेछ। 6 इन्टु 5 माइनस 4 प्लस 4 गर्नुभयो भने कति हुन्छ यो 22 आउँछ। भने यहाँ के लेख्नु पर्यो अब 9 into 5 minus 6 plus minus 6 plus 5 कति हुन्छ 45 माइनस 30, 6 5 11, 45 माइनस 11, 5 1 4, यो 34, 34 आयो कि आएन? कुन एप हो सर भन्नुभएको छ? मिरास एकाडेमीको एप, मिरास एकाडेमी एप के? मिरास एकाडेमी एप गर्नुहोस् न, मिरास एकाडेमी एपमा तपाईँले गर्न सक्नुहुन्छ डाउनलोड गरेर है। त्यसको लागि तपाईँले फर्म पनि भर्नु, बिहान भोलि 6 बजेतिर तपाईँले फर्म भर्नु होला, 6 बजे हाम्रो पब्लिस हुन्छ।
ल यो क्वेसन गर्नुहोस्। अब प्रश्न चिन्हको स्थानमा सही विकल्प छान्नुहोस् भने DL 10 14 FR RX 23 18 SM भनेपछि यसको के हुन्छ? यसको राइट एन्सर के हुन्छ होला? ल भन्नुहोस् यसको राइट एन्सर। यसको राइट एन्सर कति हुन्छ? अब यहाँ हेर्नु त डिएल दिइरहेछ, यो 10 दिइरहेछ भनेपछि के हुन सक्छ? यल भनेको कति हो हेर्नु त, यल भनेको 12, डी भनेको 4 होइन? 4 र 12 जोड्नुभयो भने कति आउँछ? 4 र 12 यहाँ हेर्नु म भन्दैछु, यो 10 कसरी आयो? डी 4 यल 12, 4 र 12 जोड्दाखेरि त 16 हुन्छ, तर यहाँ 10 लेखिरहेको छ। अब आर 18 यक्स 24, 18 र 24 जोड्दा कति हुन्छ? 18 र 24 जोड्दाखेरि कति हुन्छ? 2 1 3 32 हुन्छ। 18 र 24 जोड्दाखेरि त 32 हुन्छ, हो कि होइन? अब 32 हुने भयो। अब यसलाई कसरी गर्ने त ल भन्नु। अब 32 छ, 42, 32 होइन 42, 42 हुन्छ। अब यहाँ त 23 लेखिरहेको छ, ठ्याक्कै आधा आधातिर आइरहेको छ कि। भन्नुको अर्थ यो 16लाई फेरि तपाईँले के गर्नु पर्यो? 16लाई आधा गर्नुहोस्, कति आउँछ? 8, 8 आउँछ। हेर्नु म के भन्दैछु यहाँ हेर्नु, यो 8 आउँछ अनि यो 8मा फेरि 2 थप्यो भने कति हुन्छ त? 10। यसलाई पनि आधा गरिदिनु हो, आधा गरिदिनुहोस्। आधा गर्दा कति आउँछ यहाँ हेर्नु है, यो बुझ्दैन, यो जोडेर आधा गर्ने, यस आर र यक्स जोडेर आधा गर्दाखेरि कति आउँछ यो 21, 21मा फेरि 2 त बढी रहेछ, अनि यस्तो प्याटर्नमा रहेछ कि यो होइन। यता पनि त्यही हुन्छ, F6 छ हेर्नु त, 6 प्लस 18, 18 छ 24 हुन्छ, 24लाई आधा गर्नु त कति हुन्छ? 12 हुन्छ, 12मा फेरि 2 जोड्नु त 14, यही प्याटर्नमा रहेछ। भनेपछि यहाँ के हुन्छ? के भने कति हो हेर्नु त, म हेर्नु यहाँ हेर्नु ल, के 11 यम 13 हो कि होइन, के 11 एम 13, यो भनेको 24 भयो। 24लाई आधी गरिदिनुहोस्, आधी गर्दा हुन्छ 12, 12मा फेरि कति थप्ने? 2, 12 2 थप्दा 14, भनेपछि यहाँ कति आउनु पर्यो त? 14 आउनु पर्यो हो, 14 आउनु पर्यो। अब यतापट्टि कति हुन्छ? यो पी भनेको कति? 16, भी भनेको 22 होइन, यो जोड्दा कति? 6 7 8 38, 38लाई आधी गर्दा कति? 19, 19मा 2 थप्ने, आधी गर्ने, बाई 2 गर्ने प्लस 2 गर्ने कि बाई 2 गर्ने प्लस 2 गर्ने, 19 र 2 जोड्दा 21, भनेपछि 14 र 21 तपाईँको एन्सर हुनु पर्यो। 14 18 होइन, 14 र 21 के गरेर रहेछ? यो दुईटालाई जोड्ने अनि आधी गर्ने अनि प्लस 2 गर्ने, जोड्ने आधी गर्ने प्लस 2 गर्ने, जोड्ने आधी गर्ने प्लस 2 गर्ने, जोड्ने आधी गर्ने प्लस 2 गर्ने, यस्तो तरिकाले। ठिक छ, खतरनाक खतरनाक क्वेसन छ, तपाईँले अभ्यास गर्नु, तपाईँको कन्फिडेन्स धेरै बढ्छ इक्जामको लागि है। यो क्वेसन गर्नु, गेट JEQIMINOSUH। ल हाम्रो अब तपाईँले अब एकचोटि सेयर गरिदिनु ल सबैजनाले, अब अन्तिम हामी अन्तिम अन्तिममा आइसकेका छौँ, सेयर गरिदिनु होला सबैले। तपाईँले भोलि पनि हेर्न पाउनुहुन्छ, अहिले सेयर गरिदिनु भयो भने भोलि तपाईँले फेरि त्यही चाहिँ आफ्नै पोस्टमा गएर हेर्न पाउनुभयो, सजिलो भयो। त्यसपछि तपाईँले भोलि बिहान 6 बजेबाट, भोलि बिहानै 6 बजेबाटै इक्जाम दिन मिल्ने केमा? मिरास एकाडेमीको फेसबुक पेज हेर्नुहोस्, त्यहाँबाट मिरास एकाडेमी एप डाउनलोड गर्नुहोस्, गुगल प्ले स्टोरमा गएर मिरास एकाडेमी एप होइन डाउनलोड गरेर त्यहाँबाट फ्रीमा दिन पाउनुहुन्छ इक्जाम है, इक्जाम तपाईँले फ्रीमा दिन पाउनुहुन्छ। अब यहाँ के छ, यहाँ गेट JEQIMINOSUH के हुन्छ? अब सुरुमा त PPP छ भने चाहिँ तपाईँले हेर्नै परेन, सुरुमा पी आउँछ यहाँ हो। अब GAT, अब यहाँ हेर्नु है, यहाँ भवेल लेटर हेर्नु त, यहाँ ए छ, यहाँ ई, यहाँ ई छ, यहाँ आई, यहाँ आई छ, यहाँ ओ, यहाँ यु छ, ए। यहाँ बिचमा के हुन्छ? भवेल लेटर। ल भन्नु, भवेल लेटर मात्रै तपाईँले हेर्नुभयो भने पनि, भवेल लेटर मात्रै हेर्नु, एई इआई आइओ। अब यहाँ ओ र के हुनु पर्यो? ओयु हुनु पर्यो कि परेन? ओयु भनेपछि ओयु भएको कहाँ छ तपाईँले हेर्नु कि ओयु भएको यो युओ यो भएन, आइओ यो भएन, ओयु ओयु यो हुन्छ। अब तपाईँको पी त पी नै हुने रहेछ। अब पिओ पछि यल हुन्छ कि के हुन्छ? हेर्नु, टीबाट क्यु आएको छ होइन, टीबाट अब यहाँ हेर्नु है, जी छ, जी जी टी, जीबाट जे, जेबाट आई, यहाँ पी आउने भयो, यसमा त कुनै कन्फ्युजन भएन। अब टी भनेको 20 हो होइन, क्यु भनेको 17 हो, यम यन भनेको 14 हो। हेर्नु त यो 3 3 घटिरहेछ, 3 3 घटिरहेछ भनेपछि यो हेर्नुहोस् है, मैले यसको गर्दैछु टीको, क्यूको, यनको। अब के आउँछ होला यहाँ? जस्तो पिओ पछि, पिओ पछि के आउँछ होला ल भन्नु त? पिओ पछि के आउँछ भन्दा 14बाट पनि तपाईँ 3 घट्नु पर्यो, 11 हुन्छ। 11 भनेको के होइन त? लास्टमा you, पिओकेयु रहेछ, पिओकेयु रहेछ, हो कि होइन? कुरो बुझ्नुभयो? पिओकेयु किन भन्दा यहाँ हेर्नु त, यो टी तेस्रो तेस्रो अक्षर हेर्नु त, 20 17 14, 3 3 3 घटिरहेको छ, 14बाट 3 घट्दा 11, 11 भनेको के होइन त? पिओकेयु। अनि भवेल चाहिँ यस्तो रहेछ, एई इआई आइओ युए, अनि यहाँ बिचमा ओयु हुनु पर्यो, ओयु। कुरो बुझ्नुभयो? यस्तो एकदमै राम्रो क्वेसन यहाँ छ। ल अब यसको एन्सर भनौँ त, बढ्नु घट्नु अनि मुस्कुराउनु। बढ्नुको घट्नु हुन्छ भने, बढ्नुको घट्नु हुन्छ भने मुस्कुराउनुको के हुन्छ? के हुन्छ होला ल भन्नु? बढ्नुको घट्नु हुन्छ भने बढ्नुको घट कति हुन्छ होला ल भन्नुहोस्? यसको अब कति हुन्छ? यो त सजिलै छ। बढ्नु घट्नु यो उल्टो छ, उल्टो भनेपछि मुस्कुराउनुको उल्टो के हुन्छ? हाँस्नु हुन्छ त, कराउनु हुन्छ, हुँदैन, आँखा झिम्काउनु, फ्राउन, फुस्किनु, यो त्यो होइन। फ्राउन गर्नु भनेको अलिकति चिन्तित हुनु, के चिन्तित हुनु, अलिकति यस्तो हुनु, अलि रिसाएर बस्नु, त्यसलाई भन्छौँ हामी फ्राउन। उल्टो ठ्याक फुस्किनु, ठिक छ। 18 नम्बर क्वेसन गरौँ। 18 नम्बर distance direction. Nitu 4 kilometre दक्षिणतर्फ हिँडिन्, नितु 4 किलोमिटर दक्षिणतर्फ हिँडिन्, त्यसपछि उनी बायाँतिर मोडिन्, त्यसपछि उनी बायाँतिर मोडिन् र अर्को 8 किलोमिटर हिँडिन्, त्यसपछि उनी फेरि बायाँतिर मोडिन्, अर्को 8 किलोमिटर हिँडिन्। त्यहाँ उनीहरूले विपरीत दिशाबाट आइरहेकी आफ्नो साथीलाई भेटिन् र तिनीहरू दुवै त्यहीँ रोकिए। उनको साथी कुन दिशातिर फर्किरहेकी थिइन्? उनको साथी कता फर्किरहेकी थिइन् भने ल भन्नुहोस्। अब यसमा तपाईँले पहिला नितुको थाहा पाउनुहोस्, त्यसपछि उसको साथी त ठ्याक्कै अपोजिट त हो नि। नितुको थाहा पाउनु न, नितुको के छ? दक्षिणतर्फ हिँडिरहेको थिइन्, दक्षिण भनेको साउथ। त्यसपछि उनी बायाँतिर मोडिन् होइन, साउथबाट बायाँतिर मोडिन् होइन, अनि त्यसपछि अर्को 8 किलोमिटर बायाँतिर मोडिन् र अरू 8 किलोमिटर हिँडिन्, त्यसपछि उनी फेरि बायाँ, यी दुईचोटि बायाँ छ, दुईचोटि बायाँ छ कि छैन? बायाँ छ। त्यसपछि छ अर्को 8 किलोमिटर, त्यहाँ उनले अब यतिमा रोकिन् उनी, दुईचोटि बायाँ, साउथबाट दुईचोटि बायाँ भनेको के हो? दुईचोटि बायाँ भनेको साउथबाट ठ्याक्कै उल्टो होइन त? साउथबाट ठ्याक्कै उल्टो हुनु परेन, 180 डिग्री उल्टो, 180 डिग्री त हो नि। बायाँ बायाँ गऱ्यो भने ठ्याक्कै उल्टो पुगिन्छ नि त। कहाँ पुगिन्छ नितु? कहाँ पुगी त नितु? साउथ फर्किरहेकी नितु कहाँ पुग्ने भई त? अब नर्थ, नर्थ फर्किने भई नितु। नितु कता फर्किने भई? नर्थ फर्किने भई। अनि विपरीत दिशाबाट को आइरहेको छ अरे? साथी। भने साथी कता फर्किया छ? नितु यता फर्किया छे नितु भने उसको साथी उताबाट आइरहेछ नि त। साथी कता फर्की त? साउथतिर फर्किनु त। यो साउथ डिरेक्सन भएन, यो नितु हो भने साउथतिर। साथी त विपरीतबाट आइरहेछ नि त, भनेपछि साथी साउथतिर फर्किरहेको थिइन्।
ल यो क्वेसनहरू कोडिङ डिकोडिङको, यदि कुनै निश्चित कोड भाषामा विन्डलाई 414923 लेखिन्छ भने त्यही भाषामा कार्ड्सलाई 1941813 लेखिन्छ भने ओरिएन्टलाई कसरी लेखिन्छ? ओरिएन्टलाई कसरी लेखिन्छ? हो, कति आउने भयो यसको एन्सर? ल भन्नु कति। अब विन्डको लेख्नुहोस्, पहिला लेखेर हेर्नु। WIND, D भनेको 4 हो, 14 9 W23 भनेपछि त्यहाँ के छ? 414923, 414923 रहेछ। यो ठ्याक्कै उल्टो रहेछ होइन, 4 यहाँ आयो, 14 यहाँ आयो, आईको 9 यहाँ आयो, यो ठ्याक्कै उल्टो त लेखेको रहेछ, प्लेस भ्यालुलाई उल्टो लेखिदिने त रहेछ। भने ओरिएन्टको हेर्नु त, ORIENT, Orient, ओरिएन्टको के हुने भयो त? ओरिएन्टको पनि उल्टो लेख्नु त, ओ 15 18 9 5 14 20, ती यता आउने भयो, 20 पहिला, त्यसपछि 14 5 9 18 15, कहाँ छ यस्तो? 20 14 5 9 18 15 होइन, ठ्याक्कै उल्टोबाट लेख्ने रहेछ। यहाँ पहिला लेख्ने, यो लेख्ने, यो लेख्ने, यो लेख्ने, ठ्याक्कै उल्टो गरिदिने त रहेछ। कुरो बुझ्नुभयो? सजिलो भयो, सजिलो छ यो त, यो त सजिलो भयो है। अर्को क्वेसनमा जाउँ, 20 नम्बर। एउटा पसलेले दुईवटा साइकल प्रत्येक रु 8400 बेच्यो, उसलाई कुल कारोबारमा न नाफा न घाटा भयो। यदि पहिलो साइकल चाहिँ उसले 20% नाफामा बेचेको भए अर्कोलाई कति प्रतिशत घाटामा बेचेको होला? ल भन्नु, अर्कोलाई कति पर्सेन्ट घाटामा बेचेको होला? ल कति हुने भयो एउटा पसले? अब यहाँ हेर्नु, यसो सोच्दाखेरि त अर्कोमा 20% घाटामा बेचेको होला जस्तो लाग्छ नि, तर हुँदैन त्यस्तो। हेर्नु किन, एउटा पसलेले दुईवटा साइकल प्रत्येक 8400 बेचेको छ, दुईटैलाई 8400 बेचेको, एउटालाई पनि 8400मा, अर्कोलाई पनि 8400मा, दुवै सेलिङ प्राइस हो है। अब हेर्नु यो क्वेसनमा ट्रिकबाट गरिदिन्छु, यहाँ दुवैलाई सेलिङ बेचेको दुईटैलाई, पहिलोमा 20% नाफा, पहिलोमा 20% नाफा, ठिक छ, पहिलोलाई 20% नाफा भने यो 20% भने कति हुन्छ ल भन्नु त? 20% भने 1/5 हो कि होइन? भनेको यदि 5 चाहिँ सिपी हो भने यो के भयो त? 20% नाफा भनेपछि 1 प्रोफिट भयो कि भएन? हो। भनेपछि यहाँ हेर्नु, अब सेलिङ प्राइस लेखेँ मैले, दुईटा छ, दुईवटा छ, पहिलोको लागि र दोस्रोको लागि। यहाँ सेलिङ प्राइस, पहिलोको सेलिङ प्राइस कति हुन्छ? 5 + 1 6। सेलिङ प्राइस कति भयो? यो 8400लाई छोडिदिनु। अब 5 + 1 कति हुन्छ? 6 भयो कि भएन? पहिलोको सेलिङ प्राइस 6 भने दोस्रोको पनि के त? प्रत्येकलाई एउटैमा बेचेको, दोस्रोको पनि 6 नै हुनु पर्यो, एउटै प्राइसमा बेचेको भने दुइटै हो। पहिलोमा के भयो त? पहिलोमा के छ? अब सिपी हेर्नु, यसमा पहिलोमा कति घाटा भएको छ? पहिलोमा नाफा छ कि घाटा? नाफा छ। भनेपछि एसपी यति छ भने यसलाई सिपी कतिमा? 5मा बेचेको छ। दोस्रो चाहिँ के गरेको छ? 6मा छ। अब यहाँ 1 रुपियाँ घाटा भइरहेछ भने तपाईँलाई 1 रुपियाँ नाफा चाहिँदैन। पहिलोमा तपाईँले 1 रुपियाँ घाटा खानुभयो 6 रुपियाँमा, पाँचमा तपाईँको थियो, 6मा बेच्नु 1 रुपियाँ, 1 रुपियाँ तपाईँले के गर्नुभयो त? यसमा तपाईँले नाफा खानुभएको यसमा।
नाफा भनेको 5मा 1 थपेर तपाईँले बेच्नु भएको थियो हो, 5मा 1 थपेर 6मा बेच्नु भएको थियो भने तपाईँलाई यसमा के चाहिन्छ? घाटा आउनु परेन, यही 1 रुपियाँ घाटा आउनु पर्यो नि त, भनेको 1 रुपियाँ कम हुनु पर्यो, 1 रुपियाँ घाटा आउनु पर्यो भनेपछि तपाईँले के गर्नु पर्यो त? 6मा बेच्नु भएको छ भनेपछि तपाईँलाई परेको 7 हुनु पर्यो, अनि पो तपाईँलाई घाटा हुन्छ त, होइन त? अनि तपाईँलाई घाटा भयो नि त, 1 रुपियाँ घाटा भएन, नभन्नु त, 1 रुपियाँ घाटा भयो कि भएन? यो यसको लजिक के हो भने सिपी एसपी सेम गर्ने होइन, एसपी सेम गर्ने, अनि त्यसपछि यहाँ जति नाफा भयो त्यति नै घाटा यहाँ गयो, अनि दुवैको सिपी हेर्ने। अब यसको त तपाईँले हेर्नु परेन, खालि यही हेर्नु पर्यो। यसको सिपी कति भयो त? 1 रुपियाँ घाटा हुनलाई 7बाट 1 रुपियाँ घटाएर 6 भनेपछि 6 1 7 रुपियाँ सिपी छ, भनेपछि कति घाटा भयो? 1 घाटा भयो। कतिमा? 7मा। यो कति पर्सेन्ट हुन आउँछ? 1/7 भनेको 14, 14.27, 14 2/7 भएको भएन, यो 14 2/7 हो कि 14 2/7 यस्तो यस्तो पर्सेन्ट हो। यसरी तपाईँले गर्नु पर्यो। 8400को काम भएन, 8400 तपाईँले नलेखे पनि भयो, बुझ्नुभयो? र एउटा क्वेसन हाम्रो अझै बाँकी छ, एउटा अन्तिम प्रश्न छ। हामीले एउटा यो सिटिङ एरेन्जमेन्टको क्वेसन हामीले हेर्न बाँकी छ होइन। सिटिङ एरेन्जमेन्टमा हाम्रो केही गडबड जस्तो देखिएको थियो। ल यो क्वेसन पढौँ ल। 6 जना साथीहरू जेके एल एम एउटा गोलो टेबलमा केन्द्रतिर फर्केर बसेका छन्। जेके 1 2 3 4 4 5 र 6, 6 जना छन्। यसरी केन्द्रतिर फर्केर बसेका छन्। त्यसपछि क्वेसनले अरू के भन्छ? यन यमको छिमेकी होइन, यन र यम सँगै बस्दैन। यम चाहिँ जे को लगत्तै बायाँमा बसेको छ। अब यो क्वेसनमा केही गडबड छ कि भनेर मैले क्वेसन एकचोटि फेरि यो क्वेसनलाई हेरेँ। यहाँ के लेखेको छ भन्दाखेरि N is not an immediate neighbour of M भनेको यन र यम छिमेकी होइन, ठिक छ। M is sitting to the immediate left of J. M चाहिँ जे को लगत्तै बायाँमा बसेको छ होइन। यम यहाँ बन्नुभयो, यहाँ जे चाहिँ जे को लगत्तै बायाँ भनेपछि जेलाई यहाँ राख्नुभयो भने जे को बायाँ यम भयो कि भएन? हो, जे को लगत्तै बायाँमा बसेको छ। जे चाहिँ यलको अपोजिटमा बसेको छ है। जे चाहिँ जो के को लगत्तै दायाँ बसेको छ यलको विपरीत बसेको छ। जे के छ त? के को लगत्तै दायाँ र यलको विपरीत। अब विपरीत पहिला बनाइदिइहाल्नु, जे चाहिँ यलको विपरीत। अर्को के भन्दैछ? के को लगत्तै दायाँ बसेको छ। को? जे। जे चाहिँ के को लगत्तै दायाँ बसेको छ है। अब यसमा L is sitting to the immediate right of K भनेको छ। के को लगत्तै दायाँमा जे होइन यल भनेको खासमा है। यो यहाँनिर क्वेसन अलिकति गडबड भयो है। जस्तो तपाईँको जे यलको विपरीत बसेको यहाँ ठिक छ। त्यसपछि के हुनुपर्थ्यो क्वेसन? यो यल चाहिँ के को लगत्तै दायाँमा बसेको छ है। तपाईँ क्वेसनले के भन्छ है? क्वेसन नेपालीमा थोरै यसको भाषा बिग्रिएको छ, यसलाई मैले के सच्याइदिएँ? यल चाहिँ इमिडिएट राइटमा बसेको छ के को, यल के को लगत्तै राइट भनेपछि कता हुन्छ? दायाँ, दायाँमा छ। यल चाहिँ, यल भने के को लगत्तै दायाँमा छ है, यल भने के को लगत्तै दायाँमा छ, ठिक छ। यल भने के को इमिडिएट राइट अफ के, के को लगत्तै दायाँमा छ हो। यहाँबाट तपाईँले मिलाउनु पर्छ है, ठिक छ। यहाँबाट तपाईँले हेर्नु पर्यो अब ठ्याक्कै विपरीत। अब यहाँबाट यो भाषा तपाईँको ठ्याक्कै मिल्नु पर्यो। य जे होइन कि के को लगत्तै दायाँमा चाहिँ यल छ के, यल होइन, किनकि यो जे को लगत्तै, अब जे को लगत्तै बायाँ यो छ, अनि अब यहाँ हेर्नु के को लगत्तै दायाँ त जे हुनै सक्दैन, यहाँ यम आइसक्यो। अब भाषा यति मिलाएपछि अब यो प्रश्न करेक्ट भयो। अब यल भने के को लगत्तै दायाँ, के को लगत्तै दायाँमा यल छ अरे, के को भनेपछि के यहाँ हुनु परेको परेन, के को लगत्तै दायाँ भएन, लगत्तै दायाँ भनेपछि यल भयो। अब अर्को के भन्छ? यल र यम छिमेकी होइन, अब दुईटा बाँकी छ राख्न। यन र यम छिमेकी होइन भनेपछि तपाईँले यनलाई कहाँ राख्नु पर्यो? यहाँ यन राख्यो भने त यन र यम छिमेकी हुन्छ, यनलाई यहीँ राख्नु पर्यो। अब बाँकी को भयो? एउटा ओ त बाँकी छ नि, सकिएन, सबै 6 जना छ ठाउँमा बसेन। अनि तपाईँले के सोधेको छ? के भन्छ? यलको बायाँतर्फ दोस्रो स्थानमा को छ?
यलको बायाँतर्फ दोस्रो, यलको बायाँतर्फ, बायाँ भने यता दोस्रो कुन, पहिलो के छ, दोस्रो के यन छ कि छैन? यलको बायाँतर्फ दोस्रो यन छ कि छैन? कुरो बुझ्नुभयो? यो क्वेसनलाई यहाँ थोरै सच्याउनु पर्ने भयो। के भन्दाखेरि जे चाहिँ यलको विपरीतमा बसेको छ, यल भने के को लगत्तै दायाँमा छ। यो दुईटा कुरा तपाईँले थप्नु पर्यो। यल भने के को लगत्तै दायाँमा छ, जे चाहिँ यलको विपरीत बसेको छ। यति तपाईँले गर्नुभयो भने अनि बल्ल यो क्वेसन पनि मैले यसो सोचेँ। ठिक छ। क्वेसनको भाषामा थोरै मिस्टेक भएको छ, यसलाई तपाईँले मिलाउनु भयो भने यो क्वेसन करेक्ट छ 100%। यस्तो खालको क्वेसन प्याटर्न सोधिरहेको छ। ल, योसँगै हामीले आजलाई बिदा माग्यौँ है। अब तपाईँले चाहिँ भोलि बिहान 6 बजेबाट इक्जाम दिन सक्नुहुन्छ। लाइभ इक्जाम दिनुहोस् है। लाइभ इक्जाम बिहान 6 बजेबाट है मिरास एकेडेमीको एपमा, मिरास एकेडेमीको एपमा डाउनलोड गरेर ल तपाईँले डाउनलोड गर्नुहोस्। अनि त्यसको लागि तपाईँले एउटा मिरास एकेडेमीको पेजमा गएर भोलि 6 बजे मिरास एकेडेमीको फेसबुक पेजमा गएर तपाईँले एउटा फर्म भर्नुहोस्। फर्म भरेर डाउनलोड गरेपछि तपाईँ इक्जाम दिनु पाउनुहुन्छ। ठिक छ, ल ओके भाइ। अरू केही जिज्ञासा छ भने तपाईँले मिरास एकेडेमीमा सम्पर्क गर्न सक्नुहुन्छ होइन। मिरास एकेडेमीमा बुझ्न सक्नुहुन्छ इक्जामको बारेमा, एपको बारेमा केही तपाईँले समस्या भयो, डाउनलोड भएन होइन, डाउनलोड त भइहाल्छ, लगभग हाम्रो 15-20 हजार जति डाउनलोड भइसकेको छ। ठिक छ, ल बाई बाई। अहिलेलाई हामी भोलि फेरि बेलुका 9 बजे यही समयमा हामी फिडब्याकमा भेट्छौँ है।